आफ्नो के भयो कस्तो भयो सबैले ससुर भनिदिनुहोस् न।
फाइनल जित्दा कस्तो लागिरहेको छ सबैजनाले, चारैजनाले भनिदिनु।
पालै पालो लिगको एक्सपिरियन्स कस्तो भयो?
लिग विनर बन्दाखेरि कस्तो लाग्यो?
सबैजना नमस्ते, यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई। आजको गेम चाहिँ हाम्रो अब लिग समग्रमा भन्नुपर्दाखेरि अब फर्स्ट राउन्ड पछाडि चाहिँ धेरै 2-3 महिना ग्याप भएर चाहिँ हाम्रो सेकेन्ड राउन्ड भयो होइन। अनि यो जस 5वटा टप 5मा हामी खेलेर एलिमिनेट राउन्ड खेलेर त्यही टिमसँग अब लिग चरण हामीले 6-0ले जितेको थियो होइन। आज चाहिँ अब हामीले जस फर्स्ट हाफमा चाहिँ अब फाइनल जस्तो कुरा हो होइन, दुवै टिमले अर्को अपोनेन्टले पनि राम्रो नै खेल्छन् सबै फाइनलहरूमा होइन, लिग होस् अथवा नकआउटमा पनि। तर आजको चाहिँ जस्तो अब हामी के अरे एन्फा ग्राउन्डमा खेलिरहेको भएर पनि होला सायद यहाँ रामासालको अलिकति ग्राउन्ड फिल्ड नभएर अलिकति ठुलो स्पेसहरू अनि भएर पनि अलिकति फर्स्ट हाफ हाम्रो अलिकति भने जस्तो सोचे जस्तो भएन। सेकेन्ड हाफ जस अब हाम्रो एउटा प्लानिङ अनुसार गएपछि चाहिँ हामीले जुन खेल्नुपर्ने जुन हाम्रो एफएफको ट्याक्टिक्सहरू रहेको छ त्यो कुरालाई चाहिँ युटिलाइज गरेपछि चाहिँ हाम्रो स्कोर निस्क्यो। त्यही स्कोर निस्किँदै गएपछि हामीले 4-0ले विन गऱ्यो। त्यही हो हाम्रो आज त्यस समग्रमा चाहिँ सेकेन्ड हाफदेखि चाहिँ राम्रो भएको थियो।
अनुपजी, यो तपाईँको अन्तिम खेल भन्ने चर्चा छ, के हो यो? अलिकति प्रश्न गरिदिनु।
हजुर, यो मेरो लास्ट हो, किनभने अब मैले लाइसेन्सहरू लिइसकेको छु होइन। अब मैले अब बहिनीहरूको लागि पनि छोडिदिनु पर्ने छ, आफू धेरै वर्ष पनि खेलिसक्यो यो क्षेत्रमा लागि मैले 20 इयर्स भइसक्यो घरेलु उसमा गेममा लागेको चाहिँ लगभग मेरो 2060 सालमा स्टार्ट गरेको, अहिले 81 भन्थ्यो, 21 वर्ष नै भइसकेको छ होइन। त्यस कारणले मैले 2019मा इन्टरनेसनल रिटायरमेन्ट लिएँ लगतै पछि मैले भनेको थिएँ मेरोमा चाहिँ घरेलु लिगमा म अलिकति 4-5 वर्ष जति म अझै हुन्छु होला भनेको थिएँ, सायद यो क्षण अहिले आज आएको छ होइन। यो चाहिँ मेरो अब अफिसियल रूपमा चाहिँ औपचारिक रूपमा चाहिँ मेरो यो आजको चाहिँ मेरो घरेलु लिग अथवा टुर्नामेन्ट सबै चाहिँ मेरो समाप्त भएको छ। सायद अब यो मेरो लागि बेस्ट टाइम होला जस्तो लाग्यो मलाई, त्यही भएर मैले आजदेखि चाहिँ एनाउन्स गरिदिएको छु।
तपाईँलाई नै प्रश्न, तपाईँको त्यो 20 वर्ष करियरलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ होइन? तपाईँको त्योभन्दा सबभन्दा खुसीको मोमेन्ट कुन थियो? डोमेस्टिक मात्रै, इन्टरनेसनल पर्दैन।
कस्तो हुन्छ भने पहिला हाम्रो जुन फर्केर 20 वर्षलाई हेर्दाखेरि चाहिँ मैले त्यो बेलामा चाहिँ हामीले खेल्ने बेलामा चाहिँ जस अहिले जस्तो इन्भाइरोमेन्ट र हुन्छ नि सबै कुरा मिलेको थिएन। हामीले जहिले पनि फर्स्टको लागि चाहिँ 50,000को लागि एउटा ट्रफी प्लस फर्स्ट प्राइज चाहिँ 50,000को लागि खेलेको थियो। त्यो बेलामा धेरै नै हाम्रो लागि जस वुमेन्सको लागि चाहिँ एकदम स्ट्रगल नै थियो खेल्नको लागि होइन। अब हामी लेडिजको लागि चाहिँ अब गाउँमा अब सबैलाई खेल्नको लागि चाहिँ अब सबैलाई पर्मिसन दिँदैन थियो। त्यो हेरेर अहिले हेर्दाखेरि चाहिँ धेरै कुराको डेभलप भएको छ। जो सबैमा फुटबल अब सबैले अब हुन्छ नि इक्वली बोइज एन्ड गर्ल्सको लागि चाहिँ इक्वल छ यो फुटबलमा चाहिँ होइन। अहिले चाहिँ जोस पहिलाभन्दा धेरै राम्रो भएको छ। जोस अब हाम्रो यहाँबाट खेलेर साम्बाहरू होइन, त्यस पछाडि रेखा, एन्जिलाहरू गएको छ। त्यसरी नै अब आउने दिनहरूमा चाहिँ टुर्नामेन्टहरू अलिकति घरेलु लिगहरू चाहिँ अलिकति बेलामा समयमा भइदियो भने चाहिँ अब अलिकति हाम्रो यो खेलाडीहरूलाई चाहिँ अलिकति राम्रो उसको पर्फर्मेन्स देखाउने ठाउँ देखिन्थ्यो। त्यही भएर चाहिँ अब अलिकति हाम्रो घरेलु लिगहरूले प्लस अलिकति नकआउट गेमहरू चाहिँ समयमा वर्षमा 3-4 भइदियो भने चाहिँ अलिक खेलाडीहरूलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
फुटबलमा अब तपाईँको भूमिका रहन्छ कि रहँदैन? अब के भन्नु?
हजुर, मेरो फुटबलमा हुन्छु म। अब मैले मेरो बी लाइसेन्स पनि गरिसकेको छु। अब म एज अ कोचको रूपमा चाहिँ म नेपालको अब एउटा हुन्छ नि फुटबलमा चाहिँ म हुन्छु, इन्भल्भ नै हुन्छु।
करियरको लास्ट म्याच, लास्ट गोल, यसमा चाहिँ के भन्नुहुन्छ?
एकदमै अब भगवान्ले अब एउटा मिलाइदिएको जस्तो लाग्छ मलाई होइन। अब स्कोर पनि निस्क्यो सेकेन्ड हाफमा, बेलैमा निस्केपछि त्यो आफ्नो टिमले चाहिँ अब बेलैमा स्कोर निकाल्यो, त्यस पछाडि म भित्र पस्नु अनि मैले पनि अब गोल हान्न पाउनु भनेको एउटा खेलाडीले अब खेलेपछि एउटा ग्राउन्डमा छोड्न पाउनु भनेको चाहिँ धेरै नै ठुलो कुरा हो। त्यही भएर म एकदम खुसी छु, दुःखी पनि दुःख पनि छु, मैले दुःखी नै छु आज मैले गेम छोड्नु परिरहेको छु, किनभने अब मैले बच्चैदेखि यो खेलेको माया गरेको भनेको यो फुटबललाई हो होइन, त्यसैलाई कन्टिन्यू दिएर अहिलेसम्म म खेलिरहेको छु भनेपछि त्यो कुरालाई मैले छोड्दाखेरि चाहिँ अलिकति दुःख नै लागेको छ। तर आफूले त्यो इनिङमा मैले एउटा गोल गरेर चाहिँ आफ्नो जुन हुन्छ नि इनिङ ह्याप्पी इनिङ गर्दा चाहिँ म एकदम खुसी छु।
जस्तै क्यारियरमा तपाईँले 35 गोल गर्नुभयो होइन, एज अ।
फरवर्डका रूपमा कीर्तिमान पनि बनाउनु भयो त्यति बेला। अनि जब रिटायर दिनुभयो त्यस पछाडि आएर हेर्दाखेरि चाहिँ नेसनल टिममा चाहिँ आफ्नो देशको टिममा चाहिँ फरवर्डहरूको अवस्था होइन, पछिल्लो समय सावित्रा भण्डारीले जसरी खेलिरहनु भएको छ अनि एज अ होल अरू प्लेयरहरूले पनि एकदमै राम्रो खेलिरहनु भएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जब कि 2014मा सायद तपाईँलाई नै रिप्लेस गरेर सावित्राले नेसनल टिममा डेब्यू गर्नुभएको थियो होइन, अब फरवर्डमा चाहिँ तपाईँको पोजिसनमा चाहिँ अहिले अन्य खेलाडीहरूको प्रदर्शन चाहिँ कस्तो लागिरहेको छ आजको दिनमा?
अब यस्तो हो, अब म एज एउटा स्ट्राइकर रूपमा खेल्दाखेरि चाहिँ किन भने अब एउटा प्लेयर मेरो आफ्नो छुट्टै हेबिट हुन्छ होइन, अरू रश्मिको छुट्टै हुन्छ, साम्बाको छुट्टै हुन्छ। किनभने एउटा फिजिकली हेरेर म अलिक होचो खालको छु, म कसरी खेल्छु, म आफूलाई अब हुन्छ नि, अब साथीले एज अ सधैँ टिममा खेलिसकेपछि म स्ट्राइकर रूपमा मैले चाहिँ के गरेर खेल्छु त, मेरो के हो त, मलाई थ्रु बल फाल्ने हो कि लङ बल फाल्ने हो कि मलाई हाइट फाल्ने हो कि, त्यो अब त्यो मेरो एउटा फिजिकली हुन्छ होइन। मैले खेल्ने बेलामा चाहिँ जे होस् हाम्रो जमुना र मेरो एउटा नेसनल टिममा चाहिँ नेपालबाट खेल्दा चाहिँ मेरो दुईजनाको जोडी हो, उनीहरू उसको पनि होचो नै छ, तर हामी दुईजना I contact गर्ने बित्तिकै हाम्रो चाहिँ मैले पाएछु उसलाई, उसले पाएपछि मलाई पास दिन्थ्यो। त्यो चाहिँ अब हामी दुवैको एउटा क्वालिटी उसको छुट्टै छ, मेरो छुट्टै क्वालिटी होइन। अनि अब एज अहिले हेर्दाखेरि चाहिँ रश्मि छ होइन, साम्बा आएको छ, उनीहरूको अब मेरोभन्दा अलिकति डिफ्रेन्ट नै छ उनीहरूको हुनुपर्ने जस्तो। अब पहिला अब हामीले उनीहरूको अहिले जुन डेभलप भएको छ त्यो चाहिँ अब अहिलेको रेस अहिलेको कन्डिसनमा हो नि त। हामी त पहिला धेरै नै 20 वर्ष अगाडि, 10 वर्ष अगाडि 2010देखि स्टार्ट भएर हेर्दाखेरि चाहिँ नेसनल टिममा जस्तो मेरो हेर्दाखेरि चाहिँ हाम्रो त्यो बेलामा पनि एकदम हामीले फिजिकली चाहिँ राम्रो नै हो सबै नेसनल टिममा होइन। एज हामी अलिकति हामीलाई चाहिँ म्याच एक्सपोजर नभएर चाहिँ हामीले इन्डियासँग सधैँ हारेको देखेको। अहिले चाहिँ अलिकति सबै खेलाडीहरूले चाहिँ एउटा म्याच एक्सपोजर पाएको छ, फ्रेन्डली म्याचदेखि लिएर टुर्नामेन्ट वान इयर वान इयरमा भइरहेको छन्। हाम्रो पालामा धेरै भएन, अहिले फ्रेन्डली म्याचहरू खेल्न पाएर त्यही भएर पनि अलिकति स्ट्राइकरहरूले चाहिँ अब मेरो रेसियोमा हेर्दा चाहिँ मेरोभन्दा अलिकति उनीहरूको डिफ्रेन्ट पनि छ उनीहरूको होइन, ह्याबिटहरू खेल्ने स्टाइलहरू ठिक छ। साम्बाको त अब हाइट नै छ उसको, अब लामो खुट्टा भइहाल्छ, उसको छुट्टै स्किल छैन भनेपछि त्यो सबैमा डेभलप छ, रश्मिको डेभलप छ, प्रीति एज अ प्रीति त स्ट्राइकर मिडफिल्ड भइहाल्यो, उसले स्ट्राइकर पनि खेल्न सक्छ। तर खेलाडीहरूमा चाहिँ एज अ एउटा एक रूपमा हेर्दाखेरि चाहिँ आफ्नो छुट्टै डिफ्रेन्ट गर्छ, आफ्नो डेभलप चाहिँ भएको छ पहिलाभन्दा चाहिँ होस्, नभएको भए त खेलाडीहरू बाहिर होइन युरोप खेल्न सक्नु जाँदै जाँदैन। त्यही भएर पनि त्यो सबै कुरा स्ट्राइकरहरू हुनुपर्ने अझै पनि हुन्छ, सबैमा पर्फेक्ट चाहिँ हुँदैन होइन, तर सबैले अब आफ्नो के कमी कमजोरी विक पोइन्ट छ त्यो चाहिँ भोलि गएर अलिकति त्यसमा चाहिँ अलिकति डेभलप गऱ्यो भने त सक्सेस भइहाल्छ।
अरूलाई पनि सोध्नु प्लिज।
उहाँदेखि सुरु गरौँ नि त्यसो ल भन्दै गर्नु न लहरै आउँछ।
ल सविता, सविता मोस्ट भ्यालुएबल। सविताबाट सविता उपाधि जित्दा कस्तो भयो होइन, अनि आफूले चाहिँ यो बेस्ट प्लेयर पाउँछु भन्ने सोचेको थियो कि थिएन?
के भन्ने? ओभरअल चाहिँ राम्रै भयो भनौँ। फर्स्ट राउन्ड लिगमा चाहिँ मेरो पर्फर्मेन्स पनि अलिक राम्रो थियो नि त। सेकेन्ड राउन्डमा चाहिँ अलिकति बिग्रिरहेको थियो कति कुराहरू, त्यो मैले पनि फिल गरेको थिएँ। पाउँछु भन्ने चाहिँ थिएन, तर त्यो पाएँ भनौँ न।
तपाईँ अहिले चाहिँ आफू केरियरको चाहिँ एकदम बेस्ट फर्ममा छु जस्तो लाग्छ कि अझै आफ्नो चाहिँ बेस्ट आउन बाँकी छ जस्तो लाग्छ?
अझै आउनु बाँकी छ जस्तो लाग्छ, किनकि भर्खरै त स्टार्ट भइरहेको छ मेरो होइन। आउने दिनहरूमा अझै राम्रो गर्दै जानेछु योभन्दा नि।
माइक अगाडि
सावित्राले त्यही भन्नु।
आफै बोल्नुहोस् त, के मजाले के
के भन्ने सोध्नु
कति कति खुसी लाग्छ भन्नु।
त्यसो पहिलोपटक लिग खेलिरहनु भएको थियो होइन तपाईँले?
हजुर।
पहिलोपटक लिग खेलिरहनु भएको थियो, कतिको प्रेसर थियो तपाईँलाई खेलिरहँदाखेरि? तपाईँको टिममा पुरै होल लगभग 8-9 जना नेसनल टिमका प्लेयर थिए, त्यो बेला तपाईँहरू 3जना मात्रै चाहिँ उमेर समूहबाट आउनु भएको थियो, कतिको प्रेसर थियो यो फिलिङ गर्नलाई? अनि तपाईँले चाहिँ आफूले बेस्ट प्लेयर पाउँछु, गोलकिपर पाउँछु पाउँदैन के सोच्नु भएको थियो?
अब सुरुमा म त एपिएफमा त सेटमा खेल्न पाएको फर्स्ट टाइम हो। अब सुरुचोटि म लिग खेल्न आउँदाखेरि ठ्याक्क हामी मलेसियामा खेलेर आएको थियो। मलेसियामा खेलेर आउँदाखेरि त्यति बेला हाम्रो ट्रेनिङ त भइराखेको थियो, तर म त्यसरी सेटमा खेल्न पाएको थिएन नि त। थुप्रै भयो थियो म सेटमा नखेलेको। उताबाट आउने बित्तिकै ठ्याक्क हाम्रो विभागकै टिमसँग पुलिस आर्मीसँगै भएको थियो। अनि त्यति बेलामा चाहिँ मलाई अलिक डर नै लागिरहेको थियो, किनकि दिदी सधैँ एन्जेला दिदी खेलेको, अब एन्जेला दिदीको त अब भनौँ न डिफेन्सहरूसँग सबै कम्बिनेसन मिलेको थियो नि त, मसँग त मिलेको थियो नि त। अनि त्यही भएर त्यति बेलामा चाहिँ मलाई गाह्रो भइरहेको थियो, डर लागिरहेको थियो, दिदीको ठाउँमा म खेल्नु परिरहेको छ।
कतै मैले गोल खाएँ भने मेरो मिस्टेकले गोल खाने हो कि भन्ने डर चाहिँ लागेको थियो, तर जुन भनेको थियो त्यस्तो चाहिँ भएन। दिदीहरूले पनि सपोर्ट गर्नुभयो नि त।
आज यो बेस्ट यो गोलकिपर पाउँदा कस्तो लागिरहेको छ?
बेस्ट गोलकिपर पाउँदा खुसी लागेको छ।
अझ राम्रो खेल्ने केही चाहना छ?
हजुर।
जस्तै अहिले जुन बेस्ट गोलकिपर पाउनुभयो होइन, यसले चाहिँ फ्युचरमा चाहिँ अझै राम्रो खेल्नको लागि चाहिँ कस्तो खालको मोटिभेसन मिलेको छ तपाईँलाई?
मोटिभेसन त अब मिलेकै छ। अब फर्स्ट टाइम एपिएफबाट खेल्दाखेरि अब झन् बेस्ट गोलकिपर पाएको, झन् अलिकति अब म चाहिँ खेल्नुपर्छ भन्ने जस्तो चाहिँ भयो।
यो अवार्ड पाउँछु भन्ने कतिको आशा थियो तपाईँलाई?
म सोचेको पनि थिएन, अब जस पाएँ खुसी लागेको छ।
रश्मि।
हाइएस्ट गोल स्कोरर हुँदाखेरि चाहिँ कस्तो लागिरहेको छ रश्मि? कन्टिन्यू यो लिगमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो होइन, आफू हाइएस्ट गोल स्कोरर भएर यसरी ट्रफी पाइराख्दाखेरि चाहिँ कस्तो लागिरहेको छ?
अभियसली त्यो त खुसी लागिहाल्छ नि। अब आफूले के अरे अब हाई स्कोर पाएकोमा त जति मैले गरेको जति मेरो टिमले गर्दा नि मैले सायद यो हाई स्कोर पाएको जस्तो लाग्छ मलाई चाहिँ।
39 गोल होइन, अब यति धेरै गोल अपेक्षा गर्नुभएको थियो?
गोल त अब सुरु सुरुमा चाहिँ अब त्यति धेरै गोल पुग्छ जस्तो चाहिँ मलाई लागेको थिएन फर्स्ट राउन्डमा चाहिँ। अब सेकेन्ड राउन्डमा चाहिँ दिदीहरूले के भन्नुभयो भने अब हाई स्कोर छ, अब जहिले नै गर्नुपर्छ भनेर भन्नुभयो। त्यही अनुसारले हाम्रो प्लानिङ पनि भइरहेको थियो, प्लानिङ सबै सक्सेस भएर नै म हाई स्कोर भएको जस्तो लाग्छ मलाई।
यो अवार्ड कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ कि के छ?
अब त्यस्तो डेडिकेट त्यस्तो त मैले के पनि सोचेको छुइनँ। अब डेडिकेट त अभियसली आफ्नै बाबालाई नै गर्छु जस्तो लाग्छ आफूलाई।
यो लिगको पर्फर्मेन्सले चाहिँ नेसनल टिममा प्रदर्शन गर्नको लागि वा आत्मविश्वास बढाउनको लागि कतिको सहयोग गर्छ?
हो, धेरै नै राम्रो छ। यतिकै नै खेल्दै गयो भने अब हुन त दिदीहरू नै हुनुहुन्छ, रेखा दिदी, साम्बा दिदी हुनुहुन्छ, तर उहाँको रिप्लेसमा नै आफूले यतिकै खेल्यो भने त देशको लागि राम्रो पनि हुन्छ, आउने जेनेरेसनमा अझै स्ट्राइकरहरू राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
रश्मि, यो लिगमा नि जहाँसम्म लाग्छ पुलिस र एपिएफसँग, के अरे पुलिस र आर्मीसँगै लगभग 4वटा गेम खेल्नु पऱ्यो अनि गोल पनि धेरै गर्नुभयो, कतिको च्यालेन्ज हुँदो रहेछ अगाडि एक्लै आफूलाई जिम्मेवारी सबै दिँदाखेरि?
जिम्मेवारी भन्दा नि अब ट्रस्ट हुनुपर्छ एउटा। अब जुन अब हाम्रो हेड कोचले मलाई ट्रस्ट गर्नुभएको गोल हान्छ भनेर, त्यो ट्रस्ट चाहिँ सबै कोचमा भयो भने चाहिँ एकदम खेलाडीको चाहिँ मनोबल एकदम बढ्छ जस्तो मलाई चाहिँ लाग्छ।
रश्मिलाई टर्फमा खेल्न सजिलो हुन्छ कि यो घाँसे मैदानमा? प्रायः जसो तपाईँले सबै टर्फ।
मलाई ट्रकमै सजिलो लाग्छ।
रश्मिलाई मेरो क्वेसन, जस्तै हजुर अब नेसनल टिममा र यो क्लबमा एकदम छुट्टै रोलमा छ, क्लबमा नम्बर 9 छ, नेसनल टिममा कुनै बेला नम्बर 10 रोलमा आउनुहुन्छ, त्यो रोल कतिको फरक छ र कुन चाहिँ च्यालेन्जिङ छ बढी?
अब हेर्दामा त ओभरअल अब यही नै नम्बर 9 नै ठिक लाग्यो। अब फर्स्ट टाइम एपिएफबाट खेलेको नम्बर 9 बनाएर सरले खेलाइदिनु भयो। अब अगाडि अगाडि चाहिँ फर्स्टमा म जहिले नम्बर 10 भएर खेल्थेँ, कहिले पनि नम्बर 9मा चान्स पनि पाइनँ। अब अहिले जति जीवन सरले मलाई हाम्रो कोचले चान्स दिनुभयो, त्यो चान्सलाई चाहिँ मैले क्याच गरेँ जस्तो लाग्छ।
हल्ला नगरिदिनु होला है प्लिज। केही छ अरू कसैलाई?
त्यसो न लास्ट ऱ्यापअप गरौँ है, मतलब अनुवारै।
ल
अब तपाईँ रिटायर लिनुभयो, जब नयाँ भूमिका देख्न सक्छ, नेपाली महिला फुटबल कहाँनिर छ, कहाँ कस्तो हुन्छ, त्यो यसको तपाईँको के सल्लाह छ?
अब पहिलाको रेसियोमा हेर्दा चाहिँ अलिकति डेभलप भएको कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब त्यो लेभलमा यति धेरै खेलाडीहरू प्लेयरहरू थिएन नि त महिला होइन, वुमेन्स त्यति निस्केको थिएन नि त, त्यति हाइलाइट पनि थिएन, मिडियाले त्यस्तो कभर पनि गर्नुभएको थिएन। जस्तो पत्र पेपरहरूमा न्युज पेपरमा मात्रै आइन्थ्यो भने अहिले चाहिँ अलिकति सबै मिडियाले चाहिँ अब हुन्छ रिल्समा लिएर हरेक कुराले भिडियोहरू भिजुअलाइजहरू गरेर चाहिँ अलिकति हाइलाइट पाएको छ नि त वुमेन्सले पनि नेपालमा। त्यो पहिलाको रेसियोमा हेर्दा चाहिँ अलिकति मिडियाले प्लस अनि त्यस पछाडि अलिकति हुन्छ नि अब टुर्नामेन्टहरू भइदियो भने त धेरै नै राम्रो हुन्थ्यो। अलिकति एउटा वुमेन्स लिगलाई होइन, एउटा वुमेन्स लिगले अनि दुई तिनवटा विभागले अनि नेसनल टिमलाई अब धाइरहनु पऱ्यो, मतलब धानिरहनु परेको छ भनेपछि भोलि अलिकति टुर्नामेन्ट्सहरू अलिकति महिलालाई पनि अलिकति उसमा अलिकति प्रायोरिटी दिएर चाहिँ टुर्नामेन्ट्सहरू गरिदिनु भयो भने चाहिँ सबै क्षेत्र क्षेत्रमा प्रदेशमा गरिदिनु भयो भने चाहिँ अलिकति भोलि गएर चाहिँ अलिकति वुमेन्सहरू निस्किन्छ होइन। अनि त्यसपछि नेसनल टिमको लागि चाहिँ अलिकति बाहिरबाट नै प्रदेश क्षेत्रबाट नै आइन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अहिलेको रिसेन्टमा हेर्दाखेरि चाहिँ अब तिनवटा विभागले एउटा नेसनल टिमलाई धाइरहनु परेको छ भनेपछि अलिक टुर्नामेन्ट्सहरू भइदियो भने चाहिँ प्लेयर्सहरू बाहिरबाट निस्केर अनि अलिकति हाम्रो नेपालको लागि चाहिँ अलिकति 100 मतलब हुन्छ नि हजारमा निकाल्नु अब लाखमा निकाल्नुमा धेरै नै फरक पर्छ प्लेयर्सहरू। त्यो अलिकति अहिले त्यो हाम्रो नेपालमा फुटबलमा धेरै नै अब हुन्छ नि फ्यान्सहरू बढ्नु भएको छ, त्यो फ्यान्सले नै माया साथ दिइरहनु भएको छ प्लेयरहरूलाई होइन। अलिकति त्यो त्यसरी जुन हाम्रो खेलाडीहरूले हाइलाइट पाइरहेको छ त्यसरी नै टुर्नामेन्ट्सहरू भइदियो भने चाहिँ अलिकति अझ पनि हाम्रो जस वुमेन्स लङ टर्मसम्म चाहिँ हाम्रो नेसनल टिमले पछि जुन अब अहिले हामीले साफमा एउटा रिजल्ट गोल्ड मेडल दिन सकेको छैन भनेपछि यो चाहिँ अलिकति हामीलाई पनि वुमेन्समा ध्यान दिएर गरिदिनु भयो भने चाहिँ जस भोलि हामीले साफ जित्न नसक्यो भने के पनि इम्पोसिबल केही पनि छैन। त्यही भएर चाहिँ अलिकति हामीलाई पनि अब जस्तो केटाहरूको एनएसएल हुन्छ, धेरै लिगहरू हुन्छ, उहाँहरूको लाख करोड हुन्छ भने चाहिँ हाम्रो अब हामी ओन्ली 10 लाखको लागि भिडेको हो, त्यो पनि 3-4 महिना लाएर हामीले चाहिँ 10 लाखको लागि खेलिरहेको छौँ भने भोलि गएर यो पैसा अलिकति बढेर अलिकति होइन अलिकति एक्सपोजरहरू स्पोन्सरहरू गरेर हाम्रो वर्षमा 3-4वटा म्याचहरू चाहिँ अब यो लिग त भइहाल्यो, वुमेन्स लिग होइन, नेसनल वुमेन्स लिग त भइहाल्यो, भरे अब बाहिरको क्षेत्रहरूले पनि नकआउट टुर्नामेन्ट्सहरू राखेर गरिदिनु भयो भने चाहिँ अलिकति मलाई राम्रो लाग्छ जस्तो लाग्छ।
भनेपछि नेपाली महिलाले पनि वर्ल्ड कपको सपना देख्यो हुन्छ।
अब सपना भन्ने कुरा अब हामीले होइन कहिले पनि एउटा योद्धा हुन्छ नि, एउटा मान्छे लड्न गएपछि त्यहाँनिर हार मान्नु हुँदैन होइन। एउटा प्लेयर्स एउटा फुटबल खेलेपछि अब टुर्नामेन्ट एउटा नेसनल टिममा भएपछि अब एउटा हामी एउटा नेपालले अब सानो देश हो, सपना देख्न कसैलाई पनि अब हुन्छ ठुलो सपना देख्नुपर्छ, सबैले सपना देख्नुपर्छ, सपना देखेपछि त पुरा हुन्छ होइन। त्यही भएर पनि इम्पोसिबल भन्ने केही छैन। हामीले यो अब जसरी अलिकति हाम्रो अहिले खेलाडीहरूले जस्तो खेलिरहनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति केही गरिदिनु भएर टुर्नामेन्ट्सहरू राखिदिनु भएर यसो म्याच एक्सपोजरहरू हुन्छ नि होइन, फ्रेन्डली म्याचहरू इन्टरनेसनलमा धेरै कुराहरू चाहिँ हामीले फ्रेन्डली म्याचहरूलाई हामीले चाहिँ गर्नुभयो भने चाहिँ अलिकति जस इम्पोसिबल केही छैन। हामीले भोलि 1 वर्ष नहोला, 5 वर्ष नहोला, 10 वर्ष नहोला, किन कति वर्ष 20-30 वर्षमा मान्छेले वर्ल्ड कपमा गएर वर्ल्ड कप जितेको रेकर्डहरू पनि संसारमा छ भने चाहिँ हाम्रो लागि पनि इम्पोसिबल असम्भव केही छैन। त्यो लागि परिरहनुपर्छ नि हाम्रो यसको लागि चाहिँ हामीले धेरै नै अब महिलाको लागि चाहिँ अब गरिदिनु भयो भने चाहिँ हामीले वर्ल्ड कपको लागि चाहिँ त्यो हामी भोलि पछि गएर चाहिँ खेल्न सक्छ जस्तो लाग्छ मलाई।
हस्, होइन।